दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यो श्रम संस्कृति पार्कभित्रको विशेष गरी एसटिभी रोज गार्डन सचेत दिदीबहिनीहरूको रोज गार्डनभित्र आएको छु र यहाँ गुलाबको फुल मजाले फुलेको छ, कस्तो मजाले फुलेको छ, साह्रै सुन्दर छ, ससाना छन् तैपनि अत्यन्तै सुन्दर फुलेको छ यो फुल। यहाँ टिकटक बनाउनेहरूको भिड पनि हामी देख्न सक्छौँ। यो रोज गार्डनभित्र विभिन्न प्रकारका गुलाबको फुलहरू हामी फुलेको देख्न सक्छौँ। अत्यन्त सुन्दर छ, साना छन् तैपनि सुन्दर रहेको छ। विभिन्न प्रकारका रातो गुलाब कति सुन्दर देखिएको श्रम संस्कृति पार्कभित्रको दृश्यमा देखाइरहेको छु। गुलाबको फुल कति सुन्दर फुलेको छ यो ठाउँ। ल फुलहरू छुन र टिप्न मनाइ छ भन्ने कोटेसन लेखिएको छ। ल यो फुल कति राम्रो फुलेको छ, यो फुल कति सुन्दर फुलेको छ। गुलाबको फुल अत्यन्तै राम्रो फुलेको छ, कति सुन्दर है हामी देख्न सक्छौँ। यो दिदीबहिनीहरूको यता जताततै रोपिएको छ एसटिभी रोज गार्डनभित्रको। यहाँ वाटर फाउन्टेन मजाले चलिरहेको छ। यो वाटर फाउन्टेन त्यसकै वरिपरि चाहिँ यो रोपिएको गुलाबको फुलहरू हामी देख्न सक्छौँ। We love Dharan हामी देख्न सक्छौँ। साह्रै सुन्दर छ है। खडेरी मौसम सुरु भएको छ तैपनि अलि यो ठाउँमा हरियाली भएको जस्तो हामी महसुस गर्न सक्छौँ। कति आनन्द लाग्छ यो ठाउँ है। गुलाबको फुलहरू मजाले फुलेको छ। ल यो ठाउँ साह्रै हराभरा भएको छ। कति मजाले यहाँनिर ल आफ्नै आँगनको जस्तो।
छ, फल लाग्न आँट्यो, फुलिसकेको छ।
ल
प्रतिक्रिया दिनु होला, तपाईँको मनमा के कस्तो लागिरहेको छ।
फुलेछ,
धरानमै हुनुहुन्छ भने खानु पनि आउनु होला।
आँपको बोट रहेछ है। आयुष चेम्जोङ। अब हामी भिजिटमा छौँ है।
आज हामी श्रम संस्कृति पार्कभित्र जुन चाहिँ श्रमदान गरेर रोपेका विशेष गरी आज फलफुलको बिरुवाहरू हामी हेर्दैछौँ। अब यो अलिकति सुकायाम सुरु भएसँगै होइन तपाईँको फलफुलको बिरुवाहरू पनि हुनु चाहिँ अब फुलहरू फुल्न थालिसकेको छ। यसको अहिले वर्तमान अवस्था के कस्तो छ भनेर यसो निहाल्दैछौँ। भिडियो हेर्दै गर्नु होला हाम्रो डाली अनलाइन मिडियालाई पनि।
आहा कस्तो यसले त के को खन्यु भन्छ होइन?
ओ बनाना, वाउ बनाना, ओहो बनाना, यो बनाना चाहिँ
ए बनाना त बनाना हो कि केरा हो यो?
बनाना त्यो चाहिँ कसले लान्छ पाकेपछि?
ए बनाना रहेछ। ए म त यो केरा कि कोला हो फेरि, यो त अर्कै रहेछ हौ। हेर्दा कोला कोला जस्तो पनि छ, बनाना पनि जस्तो पनि छ। के हो के यो? ल फल्यो है, केरा हो कि बनाना हो केही थाहा भएन। अब
फलफुल त हट्दिनँ।
आहा यहाँ यो फुलेछ नि, फल्न पो थालेछ हौ यो त।
के हो यो चाहिँ?
यो सजीवन सानो सानो हेर्नु न, आहा दामी हुने भयो।
सजियो
ल यो वार्निङ टेप पनि लगाएको रहेछ है यहाँनिर। यो चाहिँ पहिला पहिला वैकल्पिक मार्गको रूपमा प्रयोग गरेको थियो। यतातिर उद्घाटन गर्नुभन्दा अगाडि।
बाँदर पो रहेछ त। बाँदर खिच्नु न,
है ल बाँदरहरू, ल
यिनीहरूकै लागि त रोपेको हो त यो खासमा। धरान झरेर दुःख दिएर यार।
बाँदरहरू पनि रहेछ है, भागेछन्।
हामीलाई देखेर
ल यहाँ पनि एउटा यो बनाना फलेको छ है। यो केरा पनि जस्तो पनि छ, बनाना जस्तो पनि छ है। यहाँ माथि रहेछ। ल यहाँ केरा फलेको रहेछ। यो थुप्रो यहाँनिर के के बिरुवाहरू छ, कस्तो हरियाली छ। यो यहाँ पनि केरा फलेको रहेछ, कस्तो मजाले है। थुप्रो छ यो भित्र। अहिले यहाँ माथि हामी देख्न सक्छौँ गोर्खा चौतारी, त्यसकै मुनिपट्टि रोपिएका यी फलफुल केराहरू रोपिएको छ, टन्नै छ। यहाँ पनि फलेको रहेछ लु यो। आम्मामामा, यो यहाँ ल, यहाँ पनि मजाले फलेको रहेछ। आमा थुप्रो भयो अहिले। तलदेखि यो हिँड्दै हिँड्दै आउँदाखेरि यहाँ पनि भेटियो केरा। कस्तो मजाले, कस्तो मजाले फलेकोलाई हेर्नु त। आहा, अहिले हामी ठ्याक्कै यो श्रम सस्कृती पार्कभित्रको अहिले हामी आराधना परिसरमा हामी छिरिसकेका छौँ। हामी ल यहाँ रिट्ठा मजाले फलेको रहेछ हौ, कस्तो मजाले यहाँ रिट्ठा। यो रिट्ठा चाहिँ विशेष गरी साबुन प्रयोग गर्दाखेरिको एउटा र मेटेरियलको रूपमा प्रयोग गरिन्थ्यो।
तपाईँले भिडियो बनाउनु पऱ्यो, ए बनाउँदै
म यहाँ भिडियो बनाउँदैछु।
रिठै हो, थुप्रो पछि देखेँ मैले, किनभने पहिला पहिला चाहिँ सुन दोकानतिर क्या यस्तै चलाउँथ्यो नि त, याद गर्नुभएको छ नि तपाईँले, रिठाको दाना अनि त्यो ब्रसले रिठाको दाना पहिला रगड्थ्यो नि, फिस निक्लेपछि चाहिँ चाँदीहरू सुनहरू रगड्थ्यो क्या।
रिठै हो यो, थुप्रो। रिट्ठा, ए रिट्ठा हो। ए यही हो रिट्ठा, यसले रिट्ठा भन्छ।
ए हो, धेरै पछि देखेँ। ल साबुनै हो नि यो त। ए हो, हो, सिटी पनि बच्चा लाग्छ यो त मलाई, यसको पछि दाना चाहिँ क्या।
यो पनि कस्तो मजाले फलेको छ है।
ए हो नि, ए हो,
हो रिट्ठा। यो भित्रको दाना हुन्छ नि, सिटी
सिटी बच्चा जस्तो लाग्यो होइन। अहिले आम्मा बाल्यकालमा फर्काउनु भयो त मलाई।
हो त। यो अब पहिला खुब सिटी बजाइन्थ्यो यसको। दर्शकवृन्द, यो अहिले अगाडि देखाइरहेको छु, यहाँनिर यति सुन्दर राम्रो यो बगैँचा बनाइएको थियो, तर पछाडि खोलाले यो कटान गरेर लगिसकेको छ। यहाँनिर एउटा माछा आकार थियो। यहाँ माछा आकारमा धरान उपमहानगरपालिकाका स्थानीय सरकार प्रमुखहरूको नाम थियो, जहाँ कि मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र बेघा भनेर लेखिएको थियो यसमा। अहिले यसको केही नाम निशाना यो मेटाएर छैन अहिले होइन। अनि यो चाहिँ यसरी गरेर यसको केही नामो निशाना छैन अहिले, त्यसरी चाहिँ पहिला थियो। यो ग्याबिङ पछाडि लगाइयो, यो ग्याबिङ यसको प्रोटेक्सन वाल लगाइएको छ। यो लगाइसकेपछि पूर्ण रूपमा सुरक्षित रहन सफल भएको थियो। दर्शकवृन्द, अहिले यो म देखाइरहेको छु, यो चाहिँ साँगुरीगढी पदमार्ग जाने बाटो रहेको छ। हाइकिङको लागि अत्यन्तै राम्रो ठाउँ रहेको छ। यहाँ खानेपानीको पाइपलाइन, नयाँ पाइपलाइन चाहिँ हामी यहाँ विस्तार भएको देख्न सक्छौँ। सानो ल यो आवाज पनि म यहाँले सुनाइसकेको छु। पानी आइरहेको छ मस्तले मजाले। अहिले म यहाँलाई के जानकारी गराउँ भन्दाखेरि अहिले जुन यो छ नि, यो सिँढी जस्तो छ, यो वाल वरिपरि यहाँ पारीदेखि पाइप कुदाएको छौँ एउटा। ल यो आँप कति राम्रो फुलेको छ, यति धेरै सानो छ यो, तैपनि यो अत्यन्तै सुन्दर फुलेको छ सबै। यो कस्तो मजाले फुल फुलेको छ यो फुल यत्रो सानो आँप छ र पनि मजाले फुल फुलेको छ है। दर्शकवृन्द, श्रमको महत्त्व, प्रकृति, प्रविधि र संस्कृति, जहाँ कि प्रकृति रूपले यो वातावरणीय सन्तुलन राख्नका लागि बोट बिरुवाको अत्याधिक मात्रामा मुख्य भूमिका रहन्छ। र यहाँनिर यो अमिलो, यो निबुवाको बोट पनि फुलेको छ। ल यस्तो मजाले, ल यत्रो सानो छ तैपनि यो निबुवाको बोट फुलेको छ है। कति सुन्दर छ यो सानो भए पनि। जसले रोप्नु भएको छ यो कञ्चनजङ्घा क्षेत्रमा, उहाँले पक्कै पनि याद गरिरहनु भएको होला, मैले यो बिरुवा रोपेको थिएँ कस्तो भयो होला भनेर धेरैले खुल्दुली जागेको हुनसक्छ। ल यति धेरै सुन्दर बनेको छ यो रोपिएका बिरुवाहरू। यो ठाउँमा विभिन्न प्रकारका बोट बिरुवा रोपिएका छन्। यो म त्यसको दृश्य देखाइरहेको छु। तेजपत्ता, आँप, लिची, कटार, त्यस्तै गरी अम्बाको बोटहरू हामी यहाँ प्रशस्त मात्रामा देख्न सक्छौँ। हिजो अस्ति नै रोपिएको जस्तो लाग्छ, तर हुर्किएर बढेर यत्रो यो अहिले फल दिने बेला भइसकेको छ। कति सुन्दर लाग्छ यी प्रकृति। यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ म त्यो देखाइरहेको छु। यहाँ पनि यो कागतीको बोट हुनसक्छ, यो पनि मजाले फुलेको छ। ल यो फल्नको लागि एकदमै हतारमा छ, तमतयार भएको छ। यो यत्रो सानो छ बोट है, तैपनि यहाँ मजाले फुल लागेको छ। यो यत्रो सानो बोट छ तैपनि मजाले फुलेको छ। यहाँ आँप, त्यसै गरी अम्बा लगायतका बिरुवाहरू देख्न सक्छौँ। यहाँ तित्रीको बोट पनि यहाँ एउटा सानो रहेछ, त्यो पनि यहाँनिर हामी देख्न सक्छौँ। र यो दर्शकवृन्द, मैले बिरुवाहरूको अवस्था देखाइरहेको छु। अत्यन्तै मजाले हुर्किँदो क्रममा रहेको छ। यो ठाउँमा विभिन्न फल लाग्ने फुल्ने निरन्तर भइरहेको छ। श्रम संस्कृति पार्कभित्र रोपिएका बिरुवाहरूको यो अवस्था मैले यहाँहरूले देखाउन को लागि के कति सफल भएँ, यहाँहरूले पक्कै पनि जानकारी प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।